दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, भोलि पनि काठमाडौँमा कर्फ्यू र निषेधाज्ञा र देशका कुन कुन ठाउँमा कस्तो कस्तो कर्फ्यू लाग्दैछ र आज देशभर कुन कुन राजनीतिक दलले कस्तो कस्तो अभिव्यक्ति दिए, अबको नयाँको नेतृत्वको सरकार कुलमान घिसिङको हातमा जाने भएको छ, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। कुलमान घिसिङ एउटा सच्चा नेपाली हुन् र उज्यालोको नायक भनेर पनि चिनिन्छन्, त्यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। आजको समाचारमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति पनि आएको छ, साथै प्रचण्डको अभिव्यक्ति पनि आएको छ र पुराना नेताहरू सबैको अभिव्यक्ति आएको छ। र जेनजी पुस्ताले ल्याएको यो संवैधानिक सङ्कट, नेपाली राजनीतिमा मचाएको यो उथल पुथलता, अहिलेसम्म नभएको जुन एउटा ठुलो क्षति भएको छ, यसको पुरा विवरण पनि आजको अपडेटमा जानकारी गराउनेछौँ। सबैभन्दा पहिले सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीले घुसपैठियाले लोकतन्त्रलाई समाप्त पार्ने षड्यन्त्र गर्न खोजेको आरोप लगाएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विज्ञप्ति निकालेर यस्तो टिप्पणी गरेका हुन्। उनले लेखेका छन्, जेनजी पुस्ताको माग लोकतन्त्रको अन्त्य गर्ने नभई लोकतन्त्रलाई अझ बढी जनपक्षीय बनाउने हो। तर घुसपैठियाले लोकतन्त्रलाई नै समाप्त पार्ने, अस्थिरता निम्ताएर मुलुकलाई असफल राष्ट्र बनाउने षड्यन्त्र गर्दैछन्। जेनजी पुस्ताको माग वर्तमान संविधानको खारेजी र संसदको विघटन नभएको उल्लेख गर्दै उनले थपेका छन्। तर लोकतन्त्र विरोधीहरूले यही मौकामा संसद विघटन र संविधान खारेज गरी लोकतन्त्रको अन्त्य गर्न खोज्दैछन्। यसमा जेनजी पुस्ताले सचेत हुन जरुरी छ। लोकतन्त्र नै रहेन भने सामाजिक सञ्जाल होइन, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, भेला हुने स्वतन्त्रता र सङ्गठित हुने स्वतन्त्रता लगायत सबै प्रकारका मौलिक हक र नागरिक अधिकार खोसिने उनको चिन्ता रहेको छ। लोकतन्त्रविहीन राज्यमा भ्रष्टाचार र कुशासन विरुद्धका आन्दोलन त के, बोल्न समेत नपाइने अवस्था सिर्जना हुने भन्दै अध्यक्ष नेपालले भनेका छन्, जेनजी पुस्ताले उठाएका मागको सम्बोधन वर्तमान संविधान र संसदभित्रबाट गर्न सकिन्छ। भ्रष्ट नेताहरूलाई कारवाही गर्न उच्चस्तरीय छानबिन समिति गठन गरी आयोग गठन गर्न सकिने उनको भनाइ छ। यस्तो माग आफ्नो पार्टीले पहिलेदेखि नै राख्दै आएको नेपालको दावी छ। संविधान संशोधन गरेर जेनजीले भने जस्तो संविधान बनाउन सकिन्छ। छिटोभन्दा छिटो संविधान संशोधन गरेर चुनावमा जान सकिन्छ तर ताजा जनादेश दिएर सरकार चलाउन सकिन्छ। त्यसैगरी पछिल्लो समयमा जेनजी पुस्ताले निम्ताएको हिंसात्मक घटनाप्रति अन्य बाहिरी शक्तिको चलखेल हुन सक्ने समेत नेपालको भनाइ छ। त्यसैगरी उता भने जेनजी प्रदर्शन उत्कर्षमा पुगेपछि केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएको आज 4 दिन भएको छ। अत्यावश्यक बाहेकका सवारी तथा आवत जावत रोकिएका छन्। देशभर सेना परिचालित छ, कर्फ्यू बढाउँदै लगिएको छ। यो अवस्थामा राष्ट्रको अभिभावकको रूपमा राष्ट्रपति रामचन्द्र पौडेलको खोजी भइराखेको छ। हुन त उनी संवैधानिक राष्ट्रपति हुन्, तर परिस्थितिले अहिले उनलाई खोजिरहेको छ। उनको नाममा यो बीचमा दुईवटा वक्तव्य आइसकेका छन्, तर राष्ट्रपतिको निवास र कार्यालय रहेको शीतल निवास आगजनी भएपछि उनी कहाँ कस्तो अवस्थामा छन् भन्ने चाहिँ भिजिबल उपस्थित देखिएको छैन। प्रधान सेनापति अशोक राज सिग्देलले मंगलबार एक भिडियो सम्बोधन मार्फत सेना अगाडि बढेको सन्देश दिएका थिए। त्यस यता सेनाको वक्तव्य, निषेधाज्ञाबारे एसएमएस र प्रधान सेनापतिले जेनजीका प्रतिनिधिहरूसँग वार्ता गरेको खबर सार्वजनिक भइरहेका छन्, तर वार्ताहरूबाट निकै किन कुनै निकास आएको छैन। अर्कातिर दलहरू हताश र अनिर्णयको बन्दी जस्ता देखिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र पत्नी आर्जु राणाको सेनाकी नियन्त्रणमा उपचार भइराखेको खबर काङ्ग्रेस नेताहरूले दिइराखेका छन्। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरू व्यक्तिगत अपिल गर्ने अवस्थामा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि सुरक्षाकर्मीकै संरक्षणमा छन्। ओली बाहेकका पदाधिकारीहरूको बैठक आज नेकपा एमालेको आधिकारिक धारणा सार्वजनिक गरेको छ। माओवादी अध्यक्ष प्रचण्डले पनि आजै वक्तव्य जारी गरेका छन्। अरू साना दलहरूले पनि वक्तव्य जारी गर्न थालेका छन्, तर कसैसँग पनि निकासको प्रष्ट प्रस्ताव नभएकाले मुलुक अनौल र अनिश्चय असहज र परिस्थितिबाट गुज्रिरहेको छ। यस्तो बेला राष्ट्रपति रामचन्द्र पौडेलको खोजी भइराखेको छ। राष्ट्रपति पौडेलले गत मंगलबार विज्ञप्ति जारी गरेर समस्या समाधान गर्न आह्वान गरेका थिए। यता भने हर्क साम्पाङ पनि आक्रोशित भइराखेका छन्।
हर्क साम्पाङ भने बालेनमाथि खनिन थालेका छन्। उनी बालेनप्रति निकै जोडतोडले खनिरहेका छन्। बालेनलाई डरपोकको संज्ञा दिएका छन्। उनका अनुसार बालेन एउटा डरपोक, देशलाई समस्या परेको बेलामा उभिन नसक्नेले काठमाडौँ महानगरपालिकाको मेयर बन्न नसुहाउने भन्दै उनी आक्रोशित भइराखेका छन्। बालेन शाहप्रति उनी निकै गम्भीर रूपले अगाडि बढिरहेका छन्, किनकि बालेन शाहका कारण उनलाई जेनजीहरूले प्रधानमन्त्री बनाएन, त्यसकारण पनि त्यसको रिस पनि बालेनमाथि खनाइरहेका छन्। धरान उपमहानगरपालिकाका मेयर समेत रहेका हर्कराज साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भूमिकामाथि प्रश्न उठाएका छन्। जेनजी आन्दोलनपछि मुलुक अन्तरिम सरकारतर्फ जाने तयारी भइरहेका बेला साम्पाङले बालेनलाई सङ्कटको समस्यामा लुकेर सडकमा आउन नसक्ने डरपोक भन्दै आलोचना गरेका हुन्। उनले बिहिबार सामाजिक सञ्जाल मार्फत नाम नलिई बालेनलाई लक्षित गर्दै लेखे, सङ्कटको बेलामा लुक्ने, अरूको काँधमा जिम्मा हाल्ने, असहज परिस्थितिको सामना गर्न नसक्ने मान्छेलाई नेतृत्व मानिरहेकै कारण देशले न निकास पायो न विकास। साम्पाङ बुधबार जङ्गी अड्डा पुगेर आएका थिए, जहाँ उनले प्रधान सेनापति अशोक राज सिगदेलसँग पनि भेट गरेका छन्। उनले आफूलाई जेनजी युवाहरूले बोलाएर काठमाडौँ आएको दावी पनि गरेका छन्। युवा पुस्ताले बालेनलाई सरकारको नेतृत्व लिन सुझाव दिए तापनि बालेनले भने अन्तरिम सरकारको नेतृत्वमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई समर्थन जनाएका थिए। उनले साम्पाङ लगायत आकांक्षी नेताहरूलाई अझ केही वर्ष तयारी गरेर मात्रै जिम्मेवारी लिनुपर्ने सुझाव समेत दिएका थिए, तर त्यो कुरा बालेनले बुझेनन्। बालेन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्ने लक्ष्यसहित नयाँ दल गठन गर्ने तयारीमा रहेको बुझिएको छ। त्यसले पनि उनले अन्तरिम सरकारको नेतृत्व नलिने बताइरहेका छन्। यता भने हर्क साम्पाङले बालेन शाहलाई डरपोकको संज्ञा दिएका छन्। हर्क साम्पाङ एउटा मूल्यबल भएका, दिमाग बुद्धि नभएका नेताको रूपमा यसरी चित्रण गर्न सकिन्छ, किनकि बालेन शाहले कामचलाउ सरकारको लागि नजाने भनेर नै उनी चाहिँ सम्पर्कविहीन भएका हुन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भारतका केही सञ्चार माध्यमले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामापछि बन्ने अन्तरिम सरकारको नेतृत्व कुलमान घिसिङले गर्ने दावी गरेका छन्। प्रारम्भमा जेनजी आन्दोलनका नेताहरूले अन्य उम्मेद्वारहरू जस्तै प्रधान न्यायाधीश सुशीला कार्की र काठमाडौँका मेयर बालेन शाहको नाममा चर्चा गरिएका थिए, तर कार्की र बालेनपछि हटेपछि घिसिङ नै अग्रणी विकल्प बनेका छन्। नवभारत टाइम्सले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री कुलमान घिसिङ सुशीला कार्कीको नाम दौडबाट हटाइयो, भारतसँग सम्बन्ध पनि शीर्षकमा समाचार प्रकाशित गरेको छ। समाचार अनुसार युवाहरूको समर्थनपछि कुलमान घिसिङ अन्तरिम प्रधानमन्त्री बन्ने लगभग निश्चित भएका छन्। युवाहरूले अन्तरिम सरकारको नेतृत्वका लागि उनको नाम प्रस्ताव गरेका छन्। घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी हुन्। लामो समयको विद्युत कटौती अन्त्य गरी आफ्नो सफा छवि र क्षमताका कारण उनी लोकप्रिय छन्। भारतीय मिडियाले उनको भारतसँगको सम्बन्ध पनि उल्लेख गरेका छन्। उनले जमशेदपुरको क्षेत्रीय प्रविधि संस्थाबाट इन्जिनियरिङ डिग्री हासिल गरेका थिए। नेपाल भारत विद्युत व्यापारमा उनको ठूलो योगदान रहेको समेत जनाइएको छ। घिसिङको नाम सार्वजनिक भएपछि भारतीय मिडियामा उनको लोकप्रियता र विश्वसनीयताको चर्चा बढेको छ। आन्दोलनपछि नेपाली सेना शान्ति स्थापना गर्न लागिरहेको छ। घिसिङलाई सङ्क्रमणकालीन सरकारको नेतृत्व गर्ने मध्यस्थत्व उम्मेद्वारका रूपमा हेरिएको छ, जसले नयाँ निर्वाचनको बाटो तय पार्न सक्ने विश्वास गरिएको छ। भारतीय अन्य प्रमुख सञ्चार माध्यमहरूले पनि यही दाबीलाई बल दिँदै समाचार सम्प्रेषण गरिरहेका छन्। काठमाडौँका मेयर बालेन शाहले सुशीला कार्कीलाई समर्थन गरेको भए पनि धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ सहितले विरोध जनाएका छन्। जेनजीले बोलेको नाम अगाडि सारेको भए पनि उनी अन्तरिम सरकारका लागि तयार नभएका कारण अन्य विकल्पहरूमा चर्चा भइराखेको छ।